डाक्टर साहब, यहाँलाई स्वागत छ सूचना प्रेसमा।
धन्यवाद।
बजेटमाथिको छलफल आजबाट संसदमा सुरु भइरहेको छ। नेताहरूको बहस छलफल हामीले हेरिरहेका छौँ। नेताहरूको जुन खालको छलफल हुनुपर्ने थियो त्यस्तो नभइरहेको हो कि बजेट केन्द्रित बहस चाहिँ अलिकति बहसभन्दा बाहिर गएको हो कि विषयान्तर भएको हो कि भन्ने चर्चा सुरु भइरहेछ। कसरी हेरिरहनु भएको छ यस वर्षको बजेट जुन सरकारले प्रस्तुत गर्यो त्यसमाथिको समीक्षा कस्तो लागिरहेछ?
अब नेताहरूले जो संसदमा हुनुहुन्छ, अब उहाँहरूले छलफल गर्ने कुरा भनेको आफ्नो निर्वाचन क्षेत्रमा कुन कुन क्षेत्रमा कति बजेट पर्यो भन्ने कुरामा बढी केन्द्रित हुनुहुन्छ, होइन?
केन्द्रित हुनुपर्ने थियो तर त्यो केन्द्रित भएको देखिएन।
अब होइन, अब बजेटमै आउनुभयो भने त्यहाँभन्दा बढी उहाँहरू जान सक्नुहुन्न, होइन? पार्लियामेन्टमा त मान्यहरूले देशको संवैधानिक प्रावधान के छ, देशको राष्ट्रिय आकाङ्क्षा के छ, देशलाई कतातर्फ लानुपर्ने हो, त्यसमा रिलेटेड भएर बजेट आएको छ कि छैन त्यो कुराको समीक्षा, बहस, छलफल हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। उदाहरणको लागि हाम्रो संविधानले समाजवाद उन्मुख देश भनेर परिकल्पना गर्यो, न्यायपूर्ण समाज निर्माण गर्ने भन्ने कुराको परिकल्पना गर्यो, होइन? अनि त्यसपछि अब अहिले रिसेसनको, आर्थिक मन्दीको अवस्था छ, त्यो आर्थिक मन्दीको अवस्थालाई यसले कसरी हल गर्छ भन्ने कुराको समीक्षा गर्नुपर्थ्यो। त्यहाँ अझै बजेटको बारेमा छलफल भयो भने अब पहुँच भएको, अर्थमन्त्रीसँग पहुँच भएको जो मान्य हुनुहुन्छ उहाँको निर्वाचन क्षेत्रमा बढी बजेट गयो होला, होइन? अनि त्यसपछि कोही मान्यहरूको निर्वाचन क्षेत्रमा बजेट गएन होला, होइन? अब सत्तापक्षी भएको हिसाबले अब यो बजेटलाई समर्थन गर्नेहरूको, जस्तो भए पनि समर्थन गर्नेहरूको एउटा लाइन होला। अब बजेट राम्रै छ भने पनि विपक्षीहरूले यसलाई जसरी पनि आलोचना गर्नुपर्छ भन्ने पर्सपेक्टिभबाट, होइन, पर्सपेक्टिभबाट बहस छलफल हुन्छ, होइन?
यो त विपक्षीको मात्रै कुरा भएन, यो त सत्ता पक्षकै पनि हिजो एक खालको विवाद अथवा एक खालको असन्तुष्टि बाहिर आइसक्यो।
अब सत्तापक्ष र विपक्षको असन्तुष्टि सन्तुष्टिको कुरा त्यस्तै हो, तर बजेट सहभागितामूलक हिसाबमा आउनु पर्दछ, होइन? अब यो बजेट भनेको देशको कानुनी पक्ष पनि हो, देशको आर्थिक पक्ष पनि हो, देशको राजनीतिक पक्ष पनि हो, होइन? र समग्र कुनै पनि देशको बजेटले एक वर्षमा देशको अर्थतन्त्रलाई कसरी त्राण दिन्छ, कसरी मोबिलिटी गर्छ, होइन, कसरी रक्त सञ्चार गर्छ भन्ने कुरा पनि त्यहाँ रिफ्लेक्सन हुन्छ, होइन? त्यसो भएको हुनाले अब बजेटका बारेमा पार्लियामेन्टमा मान्यज्यूहरूले के छलफल गर्नुहुन्छ त्यो हामी अनुमान गर्न सक्छौँ। तर हामीले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि बजेटले राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्नुपर्छ, मौद्रिक नीतिले राष्ट्रिय आकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ। तर त्यसरी हेर्दाखेरि अब अलिकति जुन बजेट निर्माणको प्याटर्न छ त्यो प्याटर्नले चाहिँ गत सालको भन्दा, विगतका बजेटहरूभन्दा त्यसको चाहिँ खास मूलभूत रूपमा त्यति धेरै फरक पाउँदिनँ मैले, होइन?
नयाँ विषयहरू खासै समेटेको जस्तो देखिँदैन यसपटक,
नयाँ विषयहरू त केही छन्, तर अब त्यो चाहिँ के के नयाँ इनोभेटिभ, पुरानै ढर्राको त्यो बजेट निर्माणको प्रक्रिया र त्यसको कार्यान्वयन पक्ष जुन हुन्छ नि त्यो पुरानो भएपछि र त्यसको स्रोत बजेट निर्माणमा आउने खर्चको स्रोत के हो र खर्च कसरी गरिन्छ भन्ने कुराको कुनै कुनै तात्विक भिन्नता नभएपछि त्यस्तो बजेटले गत सालभन्दा यो फरक छ अथवा विगत वर्षहरूभन्दा फरक छ।
पुरानै ढर्राको। कस्तो कस्तो खालको बजेट आउनु पर्थ्यो र अहिलेको यो जसरी सरकारले प्रस्तुत गरेको बजेटमा कहाँ कहाँ कमजोरीहरू त्रुटिहरू देख्नुहुन्छ तपाईँ एउटा अर्थविज्ञ भएको नाताले?
जस्तो एकछिन अब अहिलेसम्म चाहिँ आयात गरेर राजस्व सङ्कलन गरेर देश धान्ने जुन परम्परा छ त्यो परम्परा पनि त्यति धेरै राम्रो होइन। किनकि अब आत्मनिर्भर अर्थतन्त्र बनाउने कसरी बनाउने त, होइन? गाउँमा जमिनहरू बाँझा छन्, युवाहरू पलायन भइरहेका छन्, खोइ युवाहरूलाई पलायन गर्ने, पलायनता रोक्ने र देशमा कामको सृजना गर्ने बजेट खोइ, होइन? युवाहरूलाई ब्याक टु भिलेज, गाउँ फर्क र आफ्नो पाखुरा त्यहाँ बजाऊ, पसिना चुहाउ माटोमा भन्ने खालको बजेट खोइ, होइन? अब बजेटले यो आधारभूत कुरा यही सम्बोधन गर्न सक्दैन भने गाउँबाट युवा हुने बित्तिकै सहर केन्द्रित हुने, सहरमा काम नपाएपछि खाडी पठाउने जुन एउटा ट्रेन छ नि, त्यो ट्रेनले त मुलुकको स्वाधीन अर्थतन्त्रलाई, आत्मनिर्भर अर्थतन्त्रलाई, देशको विकास निर्माणलाई त प्रत्यक्ष रूपमा असर पारिसकेका छ नि त, होइन? अब त्योतिर बजेट त्यति केन्द्रित छैन, होइन?
युवालाई यहीँ टिकाउने आधारभूत आवश्यकताका आधारहरू तय भएनन् बजेटले,
छैन, तय भएनन्, होइन? अब बजेटले के भन्छ भने त्यसमा पनि अलिकति फोकस त होला, तर बजेटले त विदेश गएर कोही मान्छेले रेमिट्यान्स ब्याङ्कको खाता मार्फत पठाउँछु भने सहुलियतपूर्ण ऋण पो दिन्छु भन्छ, होइन? भनेपछि त्यसले अझै पनि के गरिरहेछ भने हाम्रो पलायनतालाई, युवा पलायनतालाई त रोक्न सकिरहेको छैन, होइन?
जोड दिइरहेछ अझ।
अझै जोड दिइरहेको छ। त्यस कारणले देशको श्रम शक्ति बाहिरिनु, होइन, त्यो देशको लागि निकै घाटाको कुरा हो र देशको अर्थतन्त्र त्यसरी मजबुत हुन सक्दैन, होइन। अर्थतन्त्रको वृद्धि भनेको त श्रम होला नि, त्यसको आधारभूत कुरा त, होइन। तर श्रम त युटिलाइजेसन हुने कुनै चान्सै देखिँदैन, होइन। मैले बजेटको आलोचना गरेको होइन, तर बजेट निर्माणमा यसका उद्देश्यहरू, यसका रणनीतिहरू, होइन, यसका प्राथमिकताका क्षेत्रहरू भनेर जति राम्रो कुरा तोकिए पनि त्यो रणनीतिलाई, त्यो उद्देश्यलाई, त्यो प्राथमिकतालाई पुरा गर्ने त तल कार्यक्रम आउनु पर्यो नि, होइन?
कार्यक्रम आउनु पर्यो। सुटकेस फेरियो, बजेटको कार्यशैली ढाँचा प्रस्तुति चाहिँ उस्तै छ नि त।
त्यस्तै छ, सुटकेसले चर्चा पायो अनि त्यो बजेटको साइजले चर्चा पायो, होइन।
सुटकेसले चर्चा पायो,
अब यो वर्षको बजेट सबैभन्दा बढी अरे, होइन।
पछि मेहनत गरेको देखिएन होइन त। बजेट निर्माणका क्रममा जुन खालको मेहनत हुनुपर्थ्यो, लगाव हुनुपर्थ्यो, जुन सबै एउटा राउन्ड टेबल सबैसँग सुझाव सङ्कलन गर्नुपर्थ्यो, त्यो खालको छैन कि जस्तो पनि देखियो होइन।
यस्तो नि, सबैभन्दा पहिले चाहिँ हामीले जुन ढङ्गको बजेट निर्माण गर्दै आयौँ नि, त्यो बजेट निर्माणका मूलभूत मान्यताहरू, त्यसका सैद्धान्तिक पक्षहरूमा फेरबदल हुन आवश्यक छ क्या। तपाईँ चाहिँ के हुन्छ भने धारो एउटै छ, अब मुहान एउटै छ भनेपछि त्यो धारो खोलिसकेपछि त पानी त एउटै आउने हो नि त, होइन। तपाईँले त्यहाँ पानी पृथक ठाउँको ल्याउनको लागि त मुहान फेर्नु पर्यो होला, धारो फेर्नु पर्यो होला नि, होइन। र अब फ्रेम एउटै छ, होइन, त्यही पुँजीगत खर्च, चालु खर्च, वित्तीय हस्तान्तरणको कुरा त्यही छ, खर्चको शीर्ष। अनि त्यसमा कसरी पैसा जोडिन्छ भन्दाखेरि वैदेशिक ऋण, आन्तरिक ऋण, अनुदान अनि राजस्व, होइन,
अरूबाट लिने बढी, आन्तरिक सङ्कलन गर्ने भन्दा पनि कसरी बढी अरूबाट ल्याउन सकिन्छ भन्ने।
ल्याउन सकिन्छ भन्ने कुरा हो। यसपालि पुँजीगत खर्चभन्दा वैदेशिक ऋण बढी छ, होइन, वैदेशिक ऋण तिर्ने कुरा चाहिँ बढी छ। जस्तो 18% चाहिँ अब हाम्रो पुँजीगत खर्च छ टोटल बजेटको भने लगभग अब 20% जति चाहिँ हामी विदेशीहरूलाई लिएको ऋण चाहिँ तिर्नुपर्छ। यो 18 खर्ब 60 अर्बको जुन बजेट आएको छ त्यसबाट 19-20% त विदेशको ऋण तिर्नुपर्छ भने अनि त्यस्तो बजेटबाट धेरै अपेक्षा गर्न सकिन्न, होइन। भन्न सक्नु पर्यो, के भन्न सक्नु पर्यो भने वैदेशिक ऋण बिना पनि हामी बजेट निर्माण गर्न सक्छौँ, होइन। अब यसपालि ऋण ल्यायो, त्यही ऋण तिर्नको लागि फेरि ऋण ल्यायो, होइन।
अहिलेको बजेटबाट जति यहाँले अघि भन्नुभयो नि धेरै अपेक्षा गर्न सकिँदैन,
होइन होइन, अहिलेको बजेटबाट मात्रै होइन, यो बजेट होइन, यो बजेट निर्माणको जुन कुरा छ नि, म यो बजेटलाई, यो वर्षको बजेटलाई, गत वर्षको बजेटलाई मात्रै दोष दिन्न।
योभन्दा अगाडि त छँदै थिए।
यो फ्रेम चेन्ज गरिएन भने मतलब नेक्स्ट इयर आउने बजेट पनि यस्तै हुन्छ क्या।
फ्रेम चेन्ज गर्ने भनेको के हो डाक्टर साहब?
फ्रेम चेन्ज गर्ने भनेको त्यसको मौलिक पक्ष चाहिँ चेन्ज गर्नु पर्यो, होइन। त्यसको चाहिँ आधारभूत पक्ष चेन्ज गर्नु पर्यो, त्यसको सैद्धान्तिक पक्ष चेन्ज गर्नु पर्यो। बजेट निर्माण गर्दाखेरि त्यसका स्रोतहरू के के हुन्छन्, स्रोतहरूको नयाँ सम्भावना खोजी गर्नु पर्यो, होइन। र खर्च गर्ने शीर्षकहरू पनि एकदम ठोस र मूर्त रूपले गर्न सकिने शीर्षकहरू छान्न पर्यो। जहाँ बजेट लगाइन्छ नि त्यसले चाहिँ यो परिणाम दिन्छ भन्ने खालको कुराको सुनिश्चितता गरिसकेपछि चाहिँ मात्रै बजेट चाहिँ छुट्याउनु पर्यो। उदाहरणको लागि एउटा चाहिँ प्रधानमन्त्री छोरी कार्यक्रम भन्ने आयो, होइन, नयाँ
त्यो एउटा हँस्यौली ठट्टाको विषय जस्तो, प्रधानमन्त्रीलाई चाहिँ आफ्नो परिवारलाई अझै नपुगेको रहेछ भन्ने जस्तो आयो बाहिर चाहिँ।
नयाँ भने आयो। अब त्यसको बजेट कति छ? 10 करोड, होइन। अब
प्रधानमन्त्रीले आफ्नै छोरीहरूको लागि बढी लगानी गर्न खोज्यो कि क्या हो भन्ने पनि भयो।
अनि होइन, अब त्यो त अब डिरेल गरे, होइन। अब 10 करोड बजेटले यत्रो देशमा छोरीहरूको के काम हुनसक्छ कि, होइन। अब फेरि त्यसको लागि इम्प्लिमेन्ट गर्ने संरचना के, होइन, अनि त्यसबाट के परिणाम आउँछ भन्ने कुराको सुनिश्चित नगरिकन आयो त्यो, होइन।
हजुर, छोरीहरूमा लगानी गर्ने तर त्यसको परिणाम के आउँछ भन्ने चाहिँ प्रश्न आधार तय नभएको।
जस्तो अब बजेटमा अर्को नयाँ कुरा आयो, त्रिभुज, बुटोल, पोखरा, नारायणगढलाई गरेर एउटा त्रिभुज इकोनोमिक करिडोर जस्तो चाहिँ परिकल्पना गरियो, होइन। अब त्यहाँ चाहिँ भनिया के छ भनेदेखि औद्योगिकरणको विकास गर्ने, होइन, इकोनोमिक करिडोरहरूको विकास गर्ने यस्तो खालको आशय छ। तर हु इम्प्लिमेन्ट this, यो कसले गर्छ, त्यसको लागि बजेट के छ, होइन। र त्यहाँको मान्छेहरूले इकोनोमिक एक्टिभिटिज गर्छन्, त्यसको लागि राज्यले के फेसिलिटेसन गर्न सक्छ भन्ने खालको कुरा अब क्लियरली नबनिकन त्यो कुरा आउँछ, होइन। अनि त्यसपछि बजेटले अहिले केन्द्रित गर्नुपर्ने कुरा के हो भने यो समाज, यो देशले न्यायपूर्ण समाज चाहन्छ, समतामूलक समाज चाहन्छ। अधिकांश नेपालीहरूको चाहना भनेको देशको अर्थतन्त्र समाजवाद उन्मुख होस्, होइन। अनि त्यसपछि यो बजेटले, बजेट भनेको त देशको फिस्कल पोलिसी पनि हो नि, नागरिकहरूको जीवन पद्धति, उनीहरूको आवश्यकतालाई छोओस् बजेटले भन्ने खालको अपेक्षा हुन्छ। तर त्यसरी सरर हेर्दाखेरि गाउँ र सहरको बिचको खाडल पुर्ने कुरामा यसले के भूमिका निर्वाह गरेको छ, गरिब र धनी बिचको खाडल पुर्ने कुरामा के निर्वाह गरेको छ यसले?
होइन।
गरिब त झन् गरिब हुने, धनी झन् धनी बन्ने खालको देखियो।
अनि हो जहिले देखियो होइन। अब त्यो किन छ भन्दाखेरि हाम्रो मौद्रिक नीतिले पनि त्यही कुराको फोकस गरे हुन्छ। जस्तो तपाईँले चाहिँ अब आर्थिक गतिविधि गर्नुको लागि लगानी चाहिन्छ, लगानी तपाईँसँग छैन, बैङ्कबाट तपाईँले ऋण लिनु पर्यो होइन। तपाईँसँग तिर्न सक्ने क्यापासिटी छ भने बैङ्कले ऋण दिने हो होइन। तपाईँसँग तिर्न सक्ने भनेको ट्याक्स तिरेको डकुमेन्ट होइन, तपाईँको आम्दानी सबै हेरेर बैङ्कले ऋण दिन्छ नि त, पुँजी होइन।
पुँजी, हजुर,
तर अब जसले त्यो कुरा देखाउन सक्छ उसले त त्यहाँबाट ऋण पाउने भयो, लगानी गर्न सक्ने भयो, उसको वृद्धि हुने हो। तर जसले ट्याक्स तिरेको डकुमेन्ट देखाउन सक्दैन, जसको आम्दानी छैन, उसँग सोच होला, उसँग काम गर्ने कमिटमेन्ट होला, तर उसले त ऋण पाउँदैन नि त। भनेपछि तपाईँले भनेको आर्गुमेन्ट चाहिँ के छ भने हाम्रो वित्तीय नीति, हाम्रो मौद्रिक नीतिले नै धनीलाई झन् धनी बनाउने, गरिबलाई झन् बनाउने होइन।
गरिबलाई झन् गरिब बनाउने। तर कतिपय अवस्थामा बजेटमा हजुर हजुर
अनि सुन्नु न, यहाँ चाहिँ अब के छ भने बजेटले, मौद्रिक नीतिले त्यो ग्यापलाई फुलफिल गर्न सक्ने खालको कुरा आयो भने चाहिँ ए बल्ल यसले न्यायपूर्ण समाज, समतामूलक समाजको परिकल्पना गरौँ भन्ने कुरा हुन्छ। अब गाउँ र सहरको बिचको खाडल कति छ? अहिले 34वटा जिल्लामा जनसङ्ख्याको ग्रोथ रेट हेर्ने भने नेगेटिभ छ होइन। अधिक मतलब जति जनसङ्ख्या हुन्थ्यो नि त्यहाँ माइनस छ के होइन।
थोरै त्यति छैन, माइनस छ। हजुर,
त्यसको कारण के हो भने मान्छेहरू सबै बसाइँ सरे, गाउँमा युवाहरू रहेनन् होइन, खाडी पुगे। जनसङ्ख्या चाहिँ तपाईँको नेगेटिभ जाने भनेको त मान्छे नै नभएपछि त्यो के आर्थिक गतिविधि हुन्छ होइन।
अहिलेको युवाहरू त धेरै चाहिँ विदेश पलायनमै बढी फोकस भएको जस्तो जोड दिएको,
र त अब गाउँमा मान्छेहरू बस्न चाहेनन् होइन, मान्छेहरू सहर बस्न चाहे या चाहिँ विदेश जान चाहे भनेपछि अब त्यहाँ त गाउँ र सहरको बिचको खाडल त ठुलो देखियो नि त होइन। गाउँमा बस्ने मान्छेहरू चाहिँ अब काहीँ नबिकेर बसे जस्तो होइन, त्यस्तो अवस्था रह्यो, डिप्रेसन भएर बसे जस्तो होइन देखिन्छ होइन।
डिप्रेसन भएर बसे जस्तो, त्यही डिप्रेसनको शिकार भएको जस्तो देखिन्छ क्या अहिले।
भनेपछि अब त्यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भन्नु भन्दाखेरि देशको मौद्रिक नीतिले या वित्तीय नीतिले या बजेटले त युवाहरूलाई जाऊ गाउँ होइन, त्यहाँ स्रोत छ, त्यो स्रोतमा श्रम मिसाऊ र उत्पादन गर भन्नुपर्ने हो नि। तर त्यतातिर त यो बजेटले त केन्द्रित देखिँदैन होइन। त्यसले यो ग्याप हुन्छ नि जुन होइन, धनी र गरिब बिचको, गाउँ र सहरको बिचको, हुनेहरूको बिचको र नहुनेहरूको बिचको खाडललाई पुर्न सक्ने खालको नीतिहरू आयो भनेदेखि त्यसबाट केही न केही अपेक्षाहरू गर्न सकिन्छ होइन। त अर्थतन्त्र भनेको तथ्याङ्क होइन के, कहाँबाट कति राजस्व उठ्छ होइन, आयात यो वस्तु आयात गरियो भने कति राजस्व उठ्छ अनि यसलाई कुन शीर्षकमा खर्च गर्ने भन्ने कुरा मात्रै होइन, त्यसले नागरिकहरूको जीवनमा के इफेक्ट गर्छ, के परिणाम ल्याउँछ, त्यसको चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
कस्तो परिवर्तन ल्याउँछ
अहिलेका बजेटका मान्यताहरू चाहिँ कहाँबाट कति पैसा उठ्छ र कहाँ कति खर्च गर्ने कुराको अनुमानित कुरा नै हो बजेट भनेको। अब हामीले चालु खर्च ठुलो मात्रामा छुट्याउँछौँ होइन, जस्तो अब लगभग 65% को हाराहारीमा नै चालु खर्च छ जस्तो लाग्छ। अब त्यो चालु खर्च चाहिँ राजस्वबाट धान्न पर्यो। अब डोमेस्टिक हिसाबमा, घरेलु हिसाबमा कति राजस्व उठ्छ र भन्सारबाट कति राजस्व आउँछ भन्दाखेरि हाम्रो राजस्वको ठुलो भाग त भन्सारबाट आउँछ। भन्सारबाट राजस्व ल्याउनको लागि त आयात गर्नु पर्यो नि वस्तु होइन। अब वस्तु आयात गरेर भन्सारमा राजस्व उठाएर अनि देश चलाउने भन्ने कुराले मूलधन चाहिँ बाहिरको बाहिरै छ, बाँकी रहेको थोरै ट्याक्सले चाहिँ देश चलाउनु पर्ने बाध्यता छ होइन। र यस्तो कुराहरूलाई अलिकति चेन्ज गर्नुपर्छ, काहीँ न काहीँ यसलाई ब्रेक थ्रु गर्नु पर्यो, काहीँ न काहीँ यसलाई भत्काउनु पर्यो। र आयातबाट मात्रै देश चलाउने होइन, आयात गरिएका वस्तुहरूबाट राजस्व लिएर मात्रै होइन कि देशको उत्पादनलाई बढाएर निर्यात गरेर पनि हामी पैसा कमाउन सक्छौँ भन्ने खालको आँट, सोच र भिजन बजेटले प्रस्तुत गर्न सक्नुपर्छ।
त्यो गर्न सकेन।
भिजन चाहिँ प्रस्तुत भए पनि व्यवहारमा त्यो कार्यान्वयन हुनु पर्यो क्या। अब यो टाउको कसरी दुखाउँदैन यसमा? तपाईँ व्यापारमा इन्भल्भ हुनुभएको छ, तपाईँको काम भनेको पैसा कमाउने हो। देशमा उत्पादन गरेर विदेश निर्यात गरेर पैसा कमाउने र बाहिरबाट सामान ल्याएर यहाँ बेचेर पैसा कमाउने कुरा त तपाईँ व्यापारीलाई जसरी नै पैसा कमाउने हो नि होइन। अनि तपाईँले किन यहाँ चाहिँ कहाँ फ्याक्ट्री बनाउने होला, कहाँ उत्पादन गर्ने होला, के वस्तु चाहिँ उत्पादन गर्ने होला, त्यसको मेसिनरी कहाँबाट जुटाउने होला, ह्युमन रिसोर्स कहाँबाट जुटाउने होला होइन भनेर तपाईँ टाउको दुखाउनुभन्दा अर्काले बनाइदिएको रेडिमेड चिज ल्याएर बेचियो भने त भइहाल्छ नि त होइन।
भनेपछि अहिलेको जुन बजेट बन्यो यो पनि व्यापारिक टाइपले बनाएको छ,
यो चाहिँ आयातलाई नै फोकस गर्ने हिसाबले बनाएको छ।
अरूले बनाएको बजेटलाई कार्यान्वयन गर्न,
होइन, यो बजेट मात्रै होइन, हिजो अस्तिका बजेटहरू, पूर्वका बजेटहरू पनि त्यस्तै त्यस्तै थिए,
अरूले बनाइदिएर तयार गरेको रेडिमेड बजेट नै प्रस्तुत भयो।
त्यस्तै त्यस्तै हो।
जस्तो अर्थतन्त्र यति धेरै धराशय भएको छ होइन, हरेक ठाउँमा यसले चाहिँ एकदम उकुसमुकुस बनाएको छ, आर्थिक क्षेत्र डामाडोल भएको छ। यो बजेट, अहिलेको बजेटले यसलाई कहीँ केही एड्रेस गर्न सक्यो कि सकेन?
बजेटले मात्रै गर्नु हुँदैन त्यो। यो आर्थिक पक्षलाई एड्रेस गर्ने भनेको त अहिले ठिक छ, बजेटले पनि गर्छ, तर त्यसलाई सपोर्टिभ कुरा त मोनिटरी पोलिसी हो नि। अब यो बजेटसँग लिङ्क गरेर मोनिटरी पोलिसी आउँछ कि आउँदैन, त्यो आयो भने केही हदसम्म हाम्रो चाहिँ एकदम टाइट गरेर राखिएको मौद्रिक नीति जुन छ त्यसलाई अलिकति खुकुलो बनाइदिने बित्तिकै बजारमा करेन्सीको सर्कुलेसन हुन्छ भने बजारमा पैसा जान्छ, बजारमा पैसा गएपछि मान्छेहरूका व्यवहारहरू मिल्न थाल्छन् होइन। अब अहिले त के छ भने पैसा जाम भएर बसिरहेको छ अनि व्यवहार मिलेन।
व्यवहार मिलेन।
अहिले हाम्रो चाहिँ देशमा 1000को नोटले अथवा एउटा नोटले दिनमा 7-8 ठाउँमा काम गर्नुपर्छ होइन, त्यसलाई मनी मल्टिप्लायर भनेर भन्छ। तर तपाईँसँग बिहानदेखि बेलुकासम्म 1000को नोट चाहिँ खल्तीमा मात्रै बसिराख्यो भने त्यसले त काम गरेन नि, 7-8 ठाउँ काम गर्नु पर्थ्यो होइन। अब हाम्रो पैसा चाहिँ ब्याङ्कमा थुप्रिएको होला अथवा कहीँ थुप्रेको होला होइन, अनि त्यसले चाहिँ बजारमा गएर सर्कुलेसनै हुन पाएन, मान्छेहरूको चौपट स्थिति छ त्यहाँ होइन।
भनेपछि अहिलेको बजार क्राइसिस भनेको नोटहरू थुप्रेरै हो।
हो, त्यो सर्कुलेसन राम्रो हुन नपाएर हो। अब जस्तो त्यो चाहिँ अहिले इकोनोमी यो के भन्छ इलेक्ट्रोनिक ट्रान्सफर्मेसन सिस्टम आएछ नि त, त्यसले अलिकति त्राण त दिया होला होइन, तर पैसा त्यसरी तपाईँसँग भएको 1000को नोट दिनमा कम्तीमा 7-8 ठाउँमा काम गरिसक्नुपर्छ क्या।
हजुर,
अर्थतन्त्र भनेको त्यस्तो हो। तर यहाँ त के हुन्छ भनेर भन्दाखेरि अब जहाँ आर्थिक गतिविधि हुनुपर्ने होटलहरूमा होइन, त्यहाँ त अब पुलिस पुगेर पो तपाईँको होटल बन्द गर भन्छ 7-8 बजे नै होइन। त्यहाँ आर्थिक गतिविधि हुनुपर्थ्यो नि त होइन, रेस्टुरेन्टहरू बन्द गर्छ, त्यहाँ आर्थिक गतिविधि हुन्थ्यो होला नि त। त्यस कारणले इकोनोमीलाई जाम गर्नुको लागि बुझेर या नबुझेर कहिलेकाहीँ राज्य नै लागेको हुन्छ क्या होइन। अब नागरिकहरू चाहिँ के चाहन्छन् भन्दाखेरि आर्थिक हिसाबले पनि सस्टेन हुन त चाहन्छन् नि, तर राज्यले त्यो वातावरण त मिलाइदिनुपर्छ नि त। कुनै पनि समृद्ध देशको अथवा समृद्धितर्फ उन्मुख भइरहेको देशको एउटा आधारभूत पक्ष भनेको इकोनोमिक फ्रिडम हो होइन, आर्थिक स्वतन्त्रता हो। तर आर्थिक स्वतन्त्रता भनेको मान्छेले आफूले लागेको काम गर्ने अवसर प्राप्त गर्नु हो होइन। अब त्यसबाट ऊ बेनिफिट पनि हुनु हो। भनिसकेपछि अब यसो हेर्दाखेरि हामीले कहाँ चाहिँ काम गर्ने स्वतन्त्रता पनि छैन होइन,
ठाउँ त्यो खालको ठाउँ स्पेस बनिसकेको छैन।
त्यो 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 कल्चर बनिसकेको छैन, त्यो इन्भाइरोमेन्ट बनिसकेको छैन होइन। भनेपछि त्यस्तो खालको इन्भाइरोमेन्ट बनाउने पनि हाम्रो चाहिँ मौद्रिक नीतिले या बजेटले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ। एउटा मान्छे कोही कुनै काम गर्न चाहन्छ भने त्यो काममा उसलाई सपोर्ट गरिदिनु पर्ने राज्यको दायित्व हुन्छ होइन, प्रोडक्टिभिटीमा, उत्पादनमा होइन।
उत्पादन
र यो विदेश पलायन हुने कुरा र आयात गर्ने कुरालाई ब्रेक थ्रु नगर्ने हो भनेदेखि हामी चाहिँ सधैँभरि बजेटहरू ल्याउँछौँ। अनि त्यो बजेटहरू ल्याइसकेपछि तपाईँको चाहिँ के हुन्छ भने अब जुन करेन्सीको सर्कुलेसन हुन्छ त्यो चाहिँ फेरि विदेशतिरै रिफ्लेक्सन हुन्छ।
जस्तो हरेक वर्षको बजेट आउँदाखेरि युवालाई स्वदेशमै रोजगार हुनको लागि चाहिँ रोजगारी दिनको लागि भनेर कृषिमा होइन, पशुपक्षीमा यस्ता हरेक क्षेत्रहरू छुट्याएको हुन्छ होइन, सिप विकासका लागि भनेर बजेटहरू ल्याइएको हुन्छ। भनेपछि यो कार्यान्वयन चाहिँ हुँदो रहेनछ होइन त?
यस्तो हुन्छ, त्यो त एउटा के हुन्छ भन्नुहुन्छ भने अब मन्त्रालयहरू छन् होइन, जस्तो अब हामीसँग 23-24वटा मन्त्रालयहरू छन् नि त, त्यो मन्त्रालय वाइज शीर्षक जाँदाखेरि ती मन्त्रालयहरूका घोषित आफ्ना उद्देश्यहरू छन् नि होइन। अब त्यहाँ चाहिँ लास्ट इयरको बजेट सिलिङमा जुन जुन शीर्षकहरू छन् तिनै शीर्षक अन्तर्गत बजेटहरू छुटिन्छन् होइन। र यो बजेट निर्माणको प्रक्रिया भनेको चाहिँ एउटा लामो प्रोसेस हुन्छ। अर्थमन्त्रीले रेडिमेड ल्याउने बजेट होइन कि, त्यो चाहिँ पहिले योजना आयोगले सिलिङ तोक्छ होइन, त्यसपछि मन्त्रालयहरूमा डिस्ट्रिब्युसन गर्छ, सम्बन्धित ठाउँमा जान्छ होइन, अनि मन्त्रालय छलफल हुँदै, योजना आयोगमा छलफल हुँदै अर्थ मन्त्रालयमा गएर छलफल हुन्छ होइन, त्यसपछि मात्रै बजेट बन्ने हो। तर के हो भने अब त्यतिखेर नै गभर्मेन्टले चाहिँ अथवा योजना आयोगले चाहिँ एउटा परिकल्पना गर्नु पर्यो कि यसपालि यो यो क्षेत्रमा हामी यसरी चेन्ज गर्छौँ होइन। तर त्यहाँ अब छलफलमा हामी सहभागी हुँदाखेरि हामीलाई के भनिन्छ भने नयाँ बजेट, नयाँ चाहिँ कार्यक्रम नल्याउनुहोस् है भनिन्छ। अनि लास्ट इयरकै किन कार्यक्रम नल्याउने, बजेटको सिलिङ एकदम टाइट छ होइन। यसले के कुरा देखाउँछ भने तपाईँ जब कार्यक्रम नै गत साल नै गरिरहेको कार्यक्रमहरूको निरन्तरता दिनुहुन्छ भने परिवर्तन कसरी सम्भव छ होइन। त्यहाँ इनोभेसन चाहियो होला नि, नयाँपन चाहियो होला नि।
नयाँपन चाहियो।
अनि त्यो नयाँपन पनि कसरी आउनु पर्यो भन्दाखेरि यो कार्यक्रमले यति रिजल्ट दिन्छ, यो स्ट्रक्चरबाट हामी काम गर्छौँ, यो संरचनाबाट काम गर्छौँ, यसमा यति जनशक्ति लाग्छ र यति बजेट छुट्याइसकेपछि हामी देशका लागि यो परिणाम निकाल्न सक्छौँ भन्ने तयारीका साथ त्यो कार्यक्रम आयो भने त्यस्तो कार्यक्रमले चाहिँ काम गर्न सक्छ, होइन।
हजुर,
अब कतिपय कार्यक्रमहरू त के छन् भने संरचना पनि छैन, कार्यक्रम पनि छैन, अब फ्याट्ट मन लाग्दियो, एउटा शीर्षक लेख्यो, छुट्याइदियो, होइन, थपिहाल्यो।
कसैले आइडिया दियो थपिहाल्यो।
अनि त्यसरी छुट्याएको बजेट त त्यो इम्प्लिमेन्ट हुँदैन, होइन।
भनेपछि यसपटकको बजेटमा नयाँपन खासै आएन, जस्तो प्रधानमन्त्री छोरी कार्यक्रम भन्ने एउटा एक दुईवटा नयाँ एक दुईवटा पोइन्ट थपेको जस्तो देखियो, अरू थप नयाँ खासै समेटिएको जस्तो देखिएन होइन त?
र छैन, त्यस्तो छैन। र यसमा के भन्न सकिन्छ भनेर भन्दाखेरि मैले सुरुमा उठाएँ नि त, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख देश हो भने त्यो बजेटमा लिङ्क हुनुपर्थ्यो क्या। जस्तो एकछिनको लागि हामी चाहिँ बाहिरबाट सामान नल्याएर आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ र देशलाई समाजवाद उन्मुख बनाउँछौँ, त्यस कारणले यी सामानहरूमा हामीले रेजिस्ट्रेसन गर्छौँ र यी सामानहरू यहाँ उत्पादन गर्छौँ भनेको एउटा कुरा हुन्थ्यो। अब कृषि क्षेत्रलाई जस्तो हामीले चाहिँ 81 91 चाहिँ एक दशक चाहिँ कृषिको आधुनिकरण के अरे वर्ष, होइन, कृषिको प्राथमिकता वर्ष यस्तै के भनेर बजेटमा लिएर आयौँ। अब त्यसमा कृषि मन्त्रालय अन्तर्गत अब निकै ठुलो बजेट पनि छुट्टिएको छ, 57 अर्ब यस्तै बजेट पनि छुट्टिएको छ। भनिसकेपछि अब त्यो कृषिमा गर्ने के त, होइन? अब त्यसपछि त्यहाँ कृषिमा गर्ने कुरा त युवाहरूको समूह बनाउने होला, उनीहरूलाई चाहिँ तपाईँको जहाँ अलिकति कृषियोग्य जमिनहरू छन् त्यहाँ चाहिँ अब त्यो चाहिँ के भन्छ, यो चाहिँ पशुपालनदेखि लिएर मत्स्यपालनदेखि लिएर अब त्यो धान कोदो मकै जे फल्ने हो फलफुल, होइन, त्यो उत्पादनतिर लगाउनु पर्ने हो नि त। तर अब बजेट कृषिमा छुट्टिए पनि अब त्यहाँ चाहिँ भोलि एउटा चाहिँ के हुन्छ, अनुदानबाट त्यो बजेट चाहिँ झोलामा सकिन सक्ने सम्भावना हुन्छ, होइन। अनि अब कोही मान्छे चाहिँ भनौँ न गाउँमा जन्मिया छ, उसले त कृषि त जन्मसिद्ध अधिकार नै लिएर आयो र त्यो सिप पनि बोकेर आयो नि त। तर ऊ गाउँमा बस्न तयार छैन, हजार रोपनी जमिन चाहिँ गाउँको बाँझो राखेर अब यता काठमाडौँको आसपास छेउछाउ उसले फर्म खोजिराखेको हुन्छ, होइन। भनेपछि यसले त खासै प्रोडक्टिभिटी दिँदैन नि त भोलि। अब त्यस्तै खालको कुरा हुन्छ, हेर्नुहोस्, रियालिटी यही हो कि।
हजुर
त्यस कारणले उसले त के भन्न सक्नु पर्थ्यो भने जहाँ जे सम्भावना छ तिमीहरू गरी खाने हो भने राज्यले यो वातावरण बनाइन्छ, होइन। तिमीहरू युवाहरू अलिकति लाइफ स्टकमै जान्छौ भने पनि, होइन, त्यस्तो ठाउँको परिकल्पना गरेर खोज भन्ने खालको चाहिँ कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हो।
त्यसरी ठोस कार्यक्रम नबनिकन चाहिँ अब बजेट मात्रै छुट्याएर मात्रै पनि त्यसले परिणाम दिँदैन।
जस्तो यहाँले यसो भनिरहँदाखेरि हजुर स्वरोजगार कोषको कार्यकारी अध्यक्ष, सरी उपाध्यक्ष है तपाईँ, अध्यक्ष भनेछु, हजुर स्वरोजगार कोषको कार्यकारी उपाध्यक्ष पनि हुनुहुन्छ। अब बजेटमाथिका यति धेरै छलफलहरू भइरहेका छन् होइन, सदनमा बहस उठिरहेछ, जो युवा नेताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ बजेटभन्दा नै भिन्न खालको बहस छलफल छेडछाड हामी देखिरहेछौँ। अघि भर्खर एकजना नेताजी आउनुभएको थियो, त्यो बहस केन्द्रित छलफलै छैन क्या उहाँहरूको, जुन खालको बाहिर आउनु पर्थ्यो, जस्तो यहाँले भनिरहनु भएको छ बजेटमा यी यी विषयहरू समेटिनु पर्थ्यो, यस्तो यस्तो भइरहेको छ भनेर जुन खालको एउटा गम्भीर छलफल हुनुपर्थ्यो नि, अहिलेको युवा नेताहरू पनि त्यसमा अलिकति गम्भीर नभएको हो कि तपाईँ के पाउनुहुन्छ?
यस्तो नि, अब मान्यज्यूहरूको आफ्नो डिग्निटी छ, होइन, उहाँहरूलाई होच्याएर बोल्ने तागत ल्यागत हाम्रो छैन, हामी बाहिर सडकका मान्छेहरू, होइन। तर त्यो इकोनोमिक थट हुनु पऱ्यो नि, त्यो चेतना हुनु पऱ्यो नि, होइन।
त्यो चेतना हुनु पर्यो, उहाँहरूलाई चेतना छैन त्यसो भए।
छैन भन्न सक्दिनँ, होइन, तर अलिकति अध्ययन त हुनु पऱ्यो नि त, होइन। यो शीर्षक वाइज छुट्याएको कुराले यो परिणाम दिन सक्दैन भन्न त भन्नु पऱ्यो नि त। अब तपाईँ सत्ता पक्ष हुनुहुन्छ भने वा वा राम्रो छ, विपक्ष हुनुहुन्छ भने जति नै राम्रो भए पनि नराम्रो छ, होइन, हेराइ के, होइन।
राम्रो छैन हजुर,
अन्त मैले स्वरोजगार कोषको कुरा जोडिहाल्नुभयो। म के चाहन्छु भनेर भन्दाखेरि यो देशको इकोनोमिक ग्रोथको अथवा आर्थिक क्षेत्रको सबैभन्दा प्राथमिक क्षेत्र भनेको काम हो, होइन। काम, काम र काम। तर त्यो काम गर्ने इन्भाइरोमेन्ट चाहिँ बजेटले तयार गरेको छ त? छैन नि त, होइन।
तपाईँहरूको क्षेत्रमा पनि छैन,
अब हाम्रो त स्वरोजगार कोष भनेर भनिएको छ, त्यहाँ सहुलियतपूर्ण कर्जा दिनुपर्ने, होइन, एक रुपियाँ बजेट छुट्याएको छैन, होइन, कसरी दिने, होइन।
कसरी दिने
अनि
भनेपछि भनाइ एउटा गराइ अर्को भइरहेछ राज्यको।
त्यसपछि काम सृजना गर्न सक्ने त आधार त छ होला बजेटमा, तर अब जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, करिब करिब 1 लाख मान्छेहरूलाई चाहिँ 100 दिनको काम दिने भन्ने छ, होइन।
तर व्यवहारमा के छ त भनेर भन्दाखेरि त्यसको संरचनागत पक्ष नमिल्दाखेरि र त्यसलाई कहाँ, त्यो बजेटलाई कहाँ कसरी सदुपयोग गर्ने भन्ने कुरा नमिल्दाखेरि लास्टमा अब असार मसान्ततिर आएपछि अब त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा त स्थानीय सरकारमा जान्छ होइन। अब कसैले दुबो उखलेर, कसैले चाहिँ अब जसरी 100 दिन काम दिनुपर्ने छ नि त होइन, अनि कसैले अब ढुङ्गा सरपसर गरेर होइन, कसैले यसो रङरोगन गरेर त्यो पैसा सिध्याउने चलन छ।
अन्तिममा सकाउने, बजेट सकाउने,
अब त्यहाँ भनिएको छ के भन्दा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ होइन, त्यसले त केही न केही तपाईँको रोजगारहरूको सिर्जना गर्नुपर्छ नि त। 100 दिन मान्छेले काम गर्यो होला, अनि त्यसपछि अब त्यसले त फेरि लगानी त भयो, व्यक्तिले पैसा त केही पायो होला, तर त्यसले त उत्पादन त दिएन होइन।
उत्पादन दिएन। हजुर
त्यसैले बजेट निर्माण गर्दाखेरि अलिकति यसले नेसनल जिडिपीमा होइन, देशको अर्थतन्त्रमा कति के इफेक्ट गर्छ भन्ने कुराबाट छुट्याउनुपर्छ। जस्तो एकछिनको लागि एउटा पुल बन्नको लागि 2 अरब रुपियाँ छुट्याइन्छ। अब तपाईँसँग लिडर हुनुभयो, पहुँच छ होइन, पारिपट्टि 10वटा घरहरू छन् होइन, त्यो 10वटा घरको लागि पनि तपाईँको चाहिँ 2 अरब रुपियाँ खर्च गरिन्छ नि त पुल लगाएर। अब यसले बढी मतलब चाहिँ इकोनोमिक प्रोडक्टिभिटी दिन्छ कि त्यो 2 अरब रुपियाँ कामका लागि छुट्याएर चाहिँ बढी दिन्छ, त्यो कुरामा चाहिँ हाम्रो इकोनोमिक पोलिसीले बोल्न सकिरहेको छैन कि होइन।
हजुर, जस्तो अहिले पनि अब सत्ताभित्र धेरैवटा टिमहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, गठबन्धन छ, तर पनि जसको नेतृत्वमा त्यो अर्थ मन्त्रालय छ त्यही मन्त्रालय अन्तर्गतको पार्टीहरूको ठाउँमा चाहिँ बढी बजेट जाने हुँदो रहेछ र गठबन्धनमै भए पनि अर्को पार्टीले चाहिँ विरोध गर्ने अवस्था आएको रहेछ नि त।
होइन, ठिक छ, त्यो गए पनि तपाईँको एउटा निश्चित भूगोलमा गयो कि होइन, निश्चित त्यो भूगोलका जनसङ्ख्याहरू लाभान्वित भयो भने त हुन्थ्यो होइन।
जस्तो योभन्दा अगाडि प्रकाश चरण महत हुनुहुन्थ्यो, उहाँको ठाउँमा नुवाकोटमा चाहिँ धेरै बजेट गयो भन्ने हल्ला थियो।
अब होइन, उदाहरणको लागि नि जस्तो तपाईँले सडक बनाउनु भयो होइन, बजेट छुट्याउनु भयो, तपाईँसँग अब त्यो पहुँच थियो सडक निर्माणको लागि, पुल निर्माणको लागि, बिल्डिङ निर्माणको लागि तपाईँले पैसा लानुभयो होइन। तर त्यो पैसा त सडक त कसको लागि भयो भन्दाखेरि जसले गाडी कुदाउन सक्ने सामर्थ्य राख्छ होइन। सडक बनिदियो, तपाईँले चाहिँ अब लुखुर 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 खुट्टाले हिँड्नु पऱ्यो भने त सडक बनेको तपाईँलाई के अर्थ हुन्छ होइन। आर्थिक नीति भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सबै नागरिकलाई इक्विटेबल आँखाबाट हेरिनुपर्छ क्या। मान्छेलाई चाहिँ सडकमा कोही चाहिँ 10वटा गाडी किनेर हिँडिराखेको छ होइन, कोही चाहिँ त्यही सडकको किनाराबाट हिँडिरहेको छ भने त्यो किनाराबाट हिँडिरहेको मान्छेलाई पनि सडकमा गाडी कुदाउन सक्ने बनाउनु पऱ्यो नि त होइन।
त्यस्तो ठुलो चेतना, ठुलो चेत, त्यो ठुलो फराकिलो दृष्टि भएको राजनीतिक नेतृत्व हुनुहुन्छ र अहिले? जस्तो तपाईँ नै हुनुहुन्छ कार्यकारी स्वरोजगार कोषको होइन, अब अर्को पार्टीको अर्थमन्त्री हुनुहुन्छ, तर अर्थमन्त्री भइसकेपछि त ऊ पार्टीको मात्र त होइन नि, तर पनि त्यहाँ विभेद हुन्छ, कामै गर्न नदिने एउटा पार्टी आयो भने अर्को पार्टीको व्यक्तिले काम गर्न नदिने अवस्था त छ।
होइन होइन, त्यस्तो छ। त्यो के भन्यो भने अनस्टेबल पोलिटिक्सको रिफ्लेक्सन हो यो होइन। यो डेमोक्रेटिक सोसाइटीमा डेमोक्रेटिक नर्म्स र भ्यालुज जुन हुन्छ त्यो डेभलप नभइसकेको अवस्था हो होइन। अब सोसाइटी र समाज र समाजमा रहेका मान्छेहरूमा यो खालको चेतना आयो भनेदेखि त्यस्तो स्थिति रहँदैन होइन। तपाईँ पल्लो घरको हुनुहुन्छ, म वल्लो घरको छु होइन। तपाईँको पनि त ह्युमन एसपिरेसन त होला नि त, तपाईँको पनि मानवीय आवश्यकता चाहनाहरू त होला नि होइन, मेरो पनि होला। तर के हुन्छ भने म कस्तो चाहन्छु भनेदेखि तपाईँ अलिकति कमजोर धरातलमा हुनुहुन्छ भने आर्थिक हिसाबमा है, म चाहिँ अलिकति माथि छु भने मैले आफूलाई बडप्पन ठान्छु क्या। मान्छे त सेल्फिस छ नि होइन, मान्छेले मान्छेलाई रेस्पेक्ट गर्न सकिरहेको छैन होइन। अब राज्यले पनि त्यो दृष्टिकोणबाट हेर्छ क्या, जस्तो यो मेरो पार्टीको, त्यो मेरो पार्टी, त्यो फल्नु पार्टीको होइन, विभेद चाहिँ अझै छ।
पदमा पुगे पनि त्यो चाहिँ विभेद चाहिँ अझै छ।
त्यो कल्चर त हामीले डेभलप गर्नु हुँदैन होइन। त्यस्तो खालको कल्चर हामीले डेभलप गऱ्यौँ भनेदेखि त्यो चाहिँ डेमोक्रेटिक सोसाइटी होइन। त्यसैले बजेटले लोकतान्त्रिक प्रणालीलाई कसरी संस्थागत गर्ने कुरा गर्छ नि त, त्यो कुरा पनि गर्नुपर्छ क्या होइन। अब समृद्ध नेपाल सुखी नेपालीको हामीले राष्ट्रिय आकाङ्क्षा भन्यौँ होइन। अब सुख सिर्जना गर्ने चाहिँ बजेटबाट केही कुराहरू आउनुपर्छ कि पर्दैन। देशलाई समृद्ध बनाउने कुरा चाहिँ यो यो समृद्धिका सूचकहरू हुन्, यो यो क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरा आउनुपर्छ कि पर्दैन होइन।
अब यहाँनिर यो टपिक उठाउँदै गर्दा सुखी नेपाली समृद्ध नेपाल भन्ने कुराहरू उठाउँदै गर्दा अब यो एमाले अध्यक्ष केपी शर्मा ओलीले एउटा नारा ल्याउनु भयो। अब अहिलेको सरकारमा उहाँहरू हुनुहुन्छ, गठबन्धन दल छ, तर उहाँले ल्याएको नारालाई अर्को टिमले अलिकति सपोर्ट नगरेको जस्तो देखियो।
होइन, त्यो शब्द त राखियो होइन। अब बजेटको उद्देश्य भनेको उद्देश्य अन्तर्गत त्यो राखिया छ होइन, त्यो परिकल्पना गरिएको छ, अनि त्यो गरिएको छैन।
तर जसरी जति गहिराइमा जानु पर्यो त्यो खालको छैन।
तपाईँले के काम गरियो भने चाहिँ देश समृद्ध बन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि, होइन?
खुसी कसरी प्राप्त हुन्छ त्यो थाहा पाउनु पर्यो।
अनि त्यस सुख कसरी प्राप्त हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि। तपाईँ चाहनुहुन्छ सुख, होइन, तर तपाईँलाई चाहिँ टेन्सनै टेन्सन, तनावै तनाव त्यहाँ राखियो भनेदेखि तपाईँले सुख कसरी प्राप्त गर्न सक्नुहुन्छ, होइन? तपाईँ सुखी हुनुहुन्छ भनेदेखि यो काम गर्दाखेरि म सुखी हुन्छु भन्ने कुरा चाहिँ तपाईँले निर्धारण गरिसकेपछि तपाईँको आवश्यकतालाई हेरेर पो बजेट आउनुपर्छ, किनभने तपाईँ देशको नागरिक हो, होइन?
हजुर
तपाईँ बिहान मर्निङ वाक जान चाहनुहुन्छ होला, त्यो मर्निङ वाक जाँदाखेरि तपाईँलाई के हुन्छ, सुख प्राप्त हुन्छ होला। फर इक्जाम्पल त्यो मर्निङ वाक गर्ने इन्भाइरोमेन्ट क्रिएट गरियो भनेदेखि त्यो हुन्छ होला। अब इभिनिङ टाइममा तपाईँ रिफ्रेस हुन चाहनुहुन्छ होला, होइन? अब रिफ्रेस हुने ठाउँहरू पनि हुनु पऱ्यो नि, होइन? त्यो भएको हुनाले अब यस्ता सूचकहरू चाहिँ पहिले तयार हुनुपर्छ। हामी के के गर्दाखेरि देशलाई समृद्ध बनाउन सक्छौँ, होइन? कस्तो खालको शिक्षा, कस्तो खालको कृषि, कस्तो खालको काम, होइन, कस्तो खालको पूर्वाधार, यो कुरा गरियो भने देश समृद्ध हुन्छ। र समृद्ध देश भइसकेपछि यी कुराहरू गरियो भने नागरिकहरू सुखी हुन्छन् भन्ने कुराको सूचक, इन्डिकेटर भन्छ कि त्यसलाई। इन्डिकेटरमा काम नगरिकन र त्यो अनुसार कार्यक्रम नबनाइकन त्यो त नारा हुन्छ, अनि त्यसपछि फेरि मान्छे त आफ्नै ठाउँमा भौतारिरहन्छ नि,
हजुर। अहिले त हामी इन्डिकेटरमा चलेका छौँ र
चल्नु पऱ्यो। अब जस्तो एकछिनको लागि भनौँ न, अब शिक्षा क्षेत्रले मुलुकलाई कति ठुलो खाडलतिर धकेलेको छ कि तपाईँ रातो बङ्गाला पढाउँदाखेरि छोराछोरीलाई रातो बङ्गाला पढाउनु भयो भने गर्व महसुस गर्नुहुन्छ, होइन?
चल्न सकेका छैनौँ।
तर त्यहाँ पढेको नागरिक सिधै अमेरिका जान्छ नि। भनेपछि हाम्रो देशमा अब जुम्लामा पढ्ने मान्छे पनि छ नि त, होइन? अब अङ्ग्रेजी शिक्षा जो त्यसमा अलिकति बढी फोकस भएको छ र अङ्ग्रेजी शिक्षा भयो भनेदेखि चाहिँ एउटा के भन्छ एजुकेटेड पिपुल, होइन, शिक्षित मान्छे जस्तो एउटा संस्कृति हाम्रो डेभलप भएको छ नि, होइन? अब गभर्मेन्ट स्कुल, सामुदायिक स्कुलमा पढ्नेहरू र प्राइभेट स्कुलमा पढ्ने मान्छेहरूको बिचमा चेतना स्तर फरक छ भन्ने खालको कन्सेप्ट ल्याइएको छ नि, होइन? अब हुँदाहुँदा त्यो अङ्ग्रेजीकरणले त नाम पनि के राख्यो, कलेजको नाम टेक्सास, डन बस्को, व्हाइट हाउस, के के होइन, चेल्सी, होइन, यस्तो यस्तो पनि राख्यो।
अङ्ग्रेजी नै राख्यो।
भनेपछि हाम्रो समाज चाहिँ कहाँ पुगेको छ त? एजुकेसन इन्स्टिट्युसन जस्तो ठाउँहरूमा तपाईँको यस्तो खालको चाहिँ यस्तो क्या
खाडल छ।
खाडल, होइन, भएपछि
धनी र गरिब बिचको पढाइमा पनि खाडल देखिन्छ।
खाडल देखिन्छ, होइन? अब त्यसले त्यस्तो खालको शिक्षा नीतिलाई सम्बोधन, एकरूपता ल्याउनको लागि सम्बोधन गर्नुपर्छ कि पर्दैन होला, होइन?
केही केही विद्यालयहरूमा त्यो छ हैन, तर समग्रमा छैन।
अनि करिकुलम समेत अब डिफ्रेन्स छन्, होइन? त्यस कारणले अब जस्तो भनौँ न, अब हेल्थको कुरा गरौँ, अब तपाईँसँग चाहिँ पैसा छ, तपाईँले राम्रो ठाउँमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। अब पैसा नभएर सिटामोल नपाएर, सामान्य ट्रिटमेन्ट नपाएर ज्यान गुमाउनु पर्ने अवस्था पनि त छ नि, होइन? भनेपछि हामीले इन्डिकेटरमा इक्विटेबल सोसाइटीको परिकल्पना गर्दाखेरि यो विभेदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हेर्नु पऱ्यो कि, होइन? त्यस कारणले बजेट भनेको देशको नीतिहरू भनेका तपाईँको समतामूलक आँखाबाट आउनु पऱ्यो, होइन? अब यहाँ के देखिन्छ भनेर भन्दाखेरि जस्तो अब हामीले 12 खरब राजस्व उठाउनु पऱ्यो, त्यसको मेजोरिटी चाहिँ भन्सारबाट ल्याउनु पऱ्यो, होइन? त्यो भन्सारबाट ल्याउनुको लागि ब्याङ्कले कर्जा चाहिँ व्यापारीहरूलाई फाल्नु पऱ्यो, जो इम्पोर्ट गर्छन् नि, उनीहरूको आफ्नो तागत त हुँदैन। भनेपछि जसको कम्पनी छ, जसले इम्पोर्ट गर्न सक्छ, होइन, जसले त्यो स्ट्रेन्थ सो गर्न सक्छ ब्याङ्कले, त्यसले ल्याउन सक्ने भयो, होइन?
त्यसले ल्याउन सक्ने भयो। त्यही भएर धेरै सुन तस्कर हुने, दुनियाँ तस्कर हुने पनि कारण त्यही हो।
होइन, अब तस्करले त अब राजस्व तिर्दैन, होइन? तर यस्तो खालको सूचकहरूमा हिट नगरिकन चाहिँ नि आएका बजेटहरूले चाहिँ त्यति धेरै परिणाम दिन सक्छन् होला, समतामूलक समाज निर्माणको, समृद्ध नेपाल निर्माणको लागि योगदान गर्न सक्छन् होला भन्ने मलाई लाग्दैन, होइन? त्यस कारणले बजेट निर्माणमा हाम्रो राष्ट्रिय आकाङ्क्षा के हो, हाम्रो देशलाई हामी कस्तो बनाउन चाहन्छौँ, त्यसका सूचकहरू तयार गरेर त्यो अन्तर्गत चाहिँ बजेट बन्नुपर्छ, होइन? र आत्मनिर्भर अर्थतन्त्र बनाउने भन्ने कुरा गरिसकेपछि यो बाह्य वित्तीय रूपमा जुन खालको एउटा हस्तक्षेपकारी नीति छ नि, ऋण खाएपछि झुक्न पर्ने, होइन, अनुदानको लागि हात पसार्न पर्ने, यी सबै खालका कुराहरू चाहिँ बन्द गरिनुपर्छ, होइन? आन्तरिक रूपमा नेपाली धनी छन्, उनीहरूबाट आन्तरिक ऋण उठाए भइहाल्यो नि, होइन? देशका अरू स्रोतहरू जे छन् त्यो स्रोतहरू खोजेर परिचालन गरेर त भइहाल्यो नि। तपाईँ एउटा कुनै कुरामा परिणाम निकाल्न चाहनुहुन्छ भने तपाईँले त वल्लो घर पल्लो घर ऋण पनि माग्नुहुन्छ र आफ्नो सबै स्रोतहरूको तपाईँले के गर्नुहुन्छ, परिचालन गर्नुहुन्छ, होइन?
भनेपछि देशको जुन बजेट बाहिर आइरहेको हुन्छ, यो बजेट आउँदै गर्दा हामी यति धेरै हेपाई, यति धेरै झुक्नु परेको, यति धेरै अरू देशले हामीलाई मूल्याङ्कन नगर्नुको कारण चाहिँ हामीले देश धेरै चाहिँ अरू देशको विदेशीको ऋण लिएरै हो
होइन, अरूसँग बढी निर्भर भएको छौँ हामी, होइन?
निर्भर भयौँ।
जस्तो अब अहिले विदेशीको ऋणको परिकल्पना गरेका छौँ, अनुदानको परिकल्पना गरेका छौँ होइन।
हजुर।
त बजेटमा यस्तो गरिरहँदाखेरि के हुन्छ भने फेरि नेक्स्ट इयर त तिर्न पर्छ नि होइन।
हो।
अनि अब नतिर्नै पर्ने ऋण भए पो एउटा कुरा हुन्छ, अनि फेरि ऋण तिर्नका लागि ऋण खोज्नु पर्यो कि होइन।
हजुर।
अनि त्यो भएपछि व्यक्ति पनि डुबिया हुन्छ नि, अनि देश पनि डुब्छ,
हजुर।
त्यस्तो लाग्छ मलाई।
जस्तो बजेट कार्यान्वयनको पक्षमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ? हामीले अब यो गठबन्धनको चर्चा छ, कति असन्तुष्टिहरू छन्, कति गठबन्धन भत्किने आँटो पनि भन्छन्।
यस्तो नि अहिले ठिक छ, ठिक छ। अब
यो यस्तो समयमा कार्यान्वयन पक्ष चाहिँ कतिको बलियो देख्नुहुन्छ?
18 खर्ब 60 अर्ब 30 अर्ब के अरे 18 खर्ब 60 अर्ब 30 करोड यस्तै कति बजेटको भोलम छ। अब तपाईँले हेरिराख्नु होला, यो राजनीतिक अस्थिरता रह्यो भने होइन, यसको कार्यान्वयन पक्षमा 3 महिनामा यो समीक्षा हुन्छ फेरि होइन।
कार्यान्वयन हुँदैन।
त्यो 3 महिना समीक्षा हुन्छ र यो बजेटको आकार घटेर 17 खरबभन्दा बिलो आइपुग्छ होइन। किनभने यो त घाटा बजेट हो नि, स्रोतको सुनिश्चितता बिना बनेको बजेट छ नि, अनुमानित त हो यो होइन।
हजुर।
त्यस कारणले अब राजनीतिक अस्थिरता हुन्छ, यो बजेट कार्यान्वयन हुँदैन भन्ने हिसाबले फेरि त्यसको समीक्षा हुन्छ होइन। त्यस कारणले कुनै पनि देशको आर्थिक नीति, बजेट, मौद्रिक नीति कार्यान्वयन गर्नुको लागि पोलिटिकल स्टेबिलिटी पनि महत्त्वपूर्ण कुरा हो होइन। त्यस कारणले जुन देशमा राजनीतिक स्थिरता हुन्छ त्यो देशमा नीतिहरू पनि सही ढङ्गले बन्दै आउँछन्। अब बल्ल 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 त्यहाँ अर्थ मन्त्रालयमा पुगिया हुन्छ, बल्ल बल्ल सत्तामा पुगिया हुन्छ, त्यतिखेर चाहिँ अब अलिअलि अनि आफ्नो आफ्नो एरियामा आफ्नो मान्छेहरूलाई अलिअलि छरौँ त भन्ने हिसाबले बजेट बनाउनु अस्वाभाविक होइन कि, किनभने उसले पनि दुःख गरेर आएको छ आफ्नो निर्वाचन क्षेत्रमा, जनताहरूलाई चाहिँ आश्वासन धेरै आयो होला होइन।
केही थाहा पनि हुँदैन।
भनेपछि अब त्यहाँ पहुँच हुनेहरूले प्रभावित बनाउने कुरा नै हुन्छ। तर जब राजनीतिक स्थिरता हुन्छ नि होइन, त्यसपछि त्यो देशको आर्थिक नीतिहरू होइन, अरू खाले नीतिहरू, शैक्षिक नीतिहरू पनि स्टेबल भएर जान्छन् कि होइन। त्यस कारणले पहिलो शर्त त के हो भने राजनीतिक स्थिरता हो। तर अहिलेको हाम्रो कन्स्टिट्युसनबाट होइन, अब अहिलेको हाम्रो जुन डेमोक्रेटिक एक्सर्साइज छ, हाम्रो जुन निर्वाचन प्रणाली छ, योबाट राजनीतिक स्थिरता सम्भव छ त? सम्भव छैन होइन। त्यो राजनीतिक स्थिरता कायम गर्नको लागि त कसरी चाहिँ राजनीतिक स्थिरता हुन्छ भन्ने कुरा सोच्नु पऱ्यो नि होइन। अनस्टेबल पोलिटिक्समा खेल्ने हाम्रो विदेशीहरूको छिमेकीहरूको जुन चाहना हुन्छ त्यही अनुसारका हाम्रा चाहिँ लिगल डकुमेन्टहरू बन्छन्, हाम्रा इलेक्ट्रोनिक सिस्टमहरू बन्छन् होइन।
नेताहरू पनि खेल्छन् त्यही अनुसारले।
अनि त्यही अनुसार नेताहरू पनि खेल्छन्, किनभने अनस्टेबल पोलिटिक्सको बिचमा खेल्दै खेल्दै जाँदा त सबै नेता हुने होइन, सबै मन्त्री हुने चान्सेसहरू बढी हुँदो रहेछ नि त। अनि अस्थिर राजनीति सिर्जना गरिसकेपछि विदेशीहरूको स्वार्थ पनि बढी हुन्छ होइन। त्यस कारणले स्टेबल पोलिटिक्सको परिकल्पना गरे पनि, त्यो भिजन भएको नेता भए पनि उनले लास्टमा स्टेबल पोलिटिक्स कायम गर्ने लिगल इन्स्ट्रुमेन्टहरू बनाउन सकिरहेको हुँदैन।
जस्तो यहाँले भन्नुभयो नि भिजन भएको नेता भए पनि, जस्तो यहाँहरू एउटा युवा नेता जो अर्थ राजनीतिमा एकदमै दरिलो दखल राख्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, अध्ययनशील पनि हुनुहुन्छ। यो हेरिरहँदाखेरि जसरी तपाईँहरूले अहिलेसम्म जति पनि अर्थमन्त्रीहरू आउनुभयो, हरेक पटक बजेट ल्याउनुहुन्छ, बजेट भाषण गर्नुहुन्छ, बजेटको समयमा एक खालको विवाद पनि आउँछ, कसैले कसलाई छिर्न दिएन अरे भन्ने हुन्छ, कहिले सिसी क्यामेरा मुसाले खाइदियो भन्ने जस्ता कुराहरू पनि विगतको समयमा नै हामीले हेऱ्यौँ। तपाईँहरू चाहिँ कतिको अहिलेको देशले खोजेको जस्तो देशको अर्थतन्त्र धान्ने खालको बुझेको, अध्ययन गरेको, अध्ययनशील होइन, हाम्रो देशले चाहेको जस्तो अर्थमन्त्री हामीले पायौँ कि पाएनौँ, तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई चाहिँ?
यस्तो हुन्छ, जस्तो अब फर्केर हेर्दाखेरि एउटा बौद्धिक लेभलको मान्छे होइन, सुवर्ण शमशेरदेखि अहिलेसम्म बनेका अर्थमन्त्रीहरू हेर्दै आयो भने एकजना डाक्टर बाबुराम भट्टराई भने पढ लेखा मान्छे थिए अरे भन्ने सुनेका थियौँ हामीले होइन। अब उनको पालामा राजस्व पनि धेरै उठ्यो अरे होइन, अर्थतन्त्र पनि सही ढङ्गले गयो अरे भन्ने सुनेका थियौँ। तर अधिकांश हेर्दाखेरि चाहिँ अलिकति इकोनोमिक थट र आइडियाजहरू होइन, त्यसलाई पोलिटिकल इकोनोमिक पर्सपेक्टिभबाट व्याख्या विश्लेषण गर्ने अर्थमन्त्रीहरू चाहिँ भएको कमै देख्छु मैले होइन। तर पनि उसले कति पढाएको छ भन्ने कुराको मिनिङ राख्दैन, उसले कति बुझिया छ भन्ने कुराको मिनिङ चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। र थाहा पाउनु पऱ्यो नि, थाहा पाएपछि यसले ठिक सल्लाह दिँदैछ कि गलत सल्लाह दिँदैछ भन्ने कुरा त बुझिदिनु पऱ्यो नि होइन। र उसको सपोर्टिभ टिम होला होइन, उसलाई ब्युरोक्रेटिक सपोर्ट होला। र अब पढेकै मान्छे चाहिन्छ भन्ने त भएन, त बुझेको मान्छे चाहिँ चाहियो होइन।
तर जानेको बुझेको त चाहियो।
त्यो बुझेको मान्छे भएपछि चाहिँ यो रङ र राइट छुट्याउन सक्छ, तर त्यति पनि छ जस्तो चाहिँ मलाई लाग्दैन। मैले अरूलाई दोष दिन खोजे होइन, म चाहिँ जान्ने हुँ भन्न खोजे होइन होइन। तर के लाग्छ भन्नुहुन्छ भने अब त्यहाँ पुगिसकेपछि मान्छे एउटा सिस्टम जुन छ त्यो सिस्टमबाट दायाँ बायाँ हुनै सक्दैन क्या। अब यो कुरा गर्न मिल्छ, यो कुरा गर्न मिल्दैन भन्ने हिसाबले उसलाई ब्युरोक्रेसीले एडभाइस गरिरहेको हुन्छ होइन। र र पोलिटिसियनले कहिलेकाहीँ रिस्क लिनुपर्ने जुन कुरा हुन्छ, अब अनस्टेबल पोलिटिक्स भएको हिसाबले हामीले छोटो समयमै काम गर्दा रिस्क हुन्छ भने नगरौँ भन्ने खालको, होइन।
भनेपछि समग्रमा अर्थतन्त्र बुझेको मान्छे अर्थ मन्त्रालयमा पुगेकै छैन।
त्यसो त म भन्दिनँ होइन, तर तपाईँले भनेको कुरा केही हदसम्म सही पनि हो होइन, मलाई त्यस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो दलीय जुन सिस्टम छ होइन, अब यसले दलहरूलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाएको छ कि भागबन्डाको राजनीतिमा फसाएको छ।
भागभन्डा बढी भयो। हजुर,
अब जसले नेगोसिएटिङ रोल राम्रो गर्न सक्यो उसले राम्रो मन्त्रालय पाउनुपर्ने, जसको पदमाथि छ उसले चाहिँ के गर्नुपर्ने, ठुलो मन्त्रालय पाउनुपर्ने होइन, यस्तो छ नि।
भागभन्डाको राजनीतिक भयो। हजुर,
तर यो सिस्टममै काहीँ न काहीँ दोष छ कि होइन।
तर हामी जनताको पनि दोष छैन। जस्तो हामीले चुनेर पठाएको व्यक्ति मन्त्री, सांसद होइन, प्रधानमन्त्री, राष्ट्रपति हुँदै गर्दाखेरि काम अलिकति गर्दै हामी वाह वाह गर्छौँ क्या, जबकि हामीले त्यो ठाउँमा उहाँहरूलाई काम गर्नकै लागि पुर्याएको हो नि त, सबै कुराहरू सम्पन्न बनाएर पुर्याएको होइन र?
ए होइन होइन, त्यो यहाँ त काम गर्न पर्दैन कि, हल्ला गरे पुग्छ होइन, यो गर्छु भन्ने पुग्छ कि होइन।
होइन भन्नुहोस् त। हामीले बस्ने घर दिएका छौँ, गाडी दिएका छौँ, ड्राइभर दिएका छौँ होइन, हरेक कुराको सुविधा दिएका छौँ, स्वास्थ्य उपचारदेखि सारा उहाँहरूमा लगानी गरेका छ नि त नेपाली जनताले। तर उहाँहरूले काम गर्न खासै सक्नु भएको छैन र पनि अलिकति गर्दा हामी वाह वाह गर्छौँ बढी।
त्यस्तो यस्तो हुन्छ। जस्तो अहिले कुनै पनि माननीयहरूले तपाईँको चाहिँ फेसबुक पेज हेर्नुहोस् न तपाईँ, उसको निर्वाचन क्षेत्रमा रेड बुक आउँछ नि, अब बजेट त काहीँ न काहीँ त छुटिनु पऱ्यो नि होइन। अब त्यो रेड बुक आउँछमा आएको बजेट चाहिँ अब त्यहाँ कसैलाई त्यो कार्यकर्ताहरूलाई लेख्न लाएर धन्यवाद मान्यज्यू तपाईँले गर्दाखेरि यो आयो होइन भन्ने खालको कुरा पनि हामी देख्छौँ होइन।
पायो आयो। हजुर, अनि मैले गरिदिएँ भन्ने पनि फेरि।
अब अलिकति यो खालको जस्तो इकोनोमिक प्याटर्न नमिल्नुको पछाडि भनेको हामीले एडप्ट गरेको फेडरल मोडल होइन, यो सङ्घीयताको कुरा पनि जस्तो लाग्छ मलाई होइन। अब जस्तो हामीले जुन खालको 7वटा प्रदेशहरू बनायौँ, त्यो 7वटा प्रदेशहरूले अहिलेसम्म आर्थिक रूपमा मुलुकलाई कन्ट्रिब्युसन गर्ने रिटर्न दिएको योगदान के गरेको छ त होइन। त्यो एकपल्ट छुट्टिएर गएको छोरो वर्षैपछि अंश खोजिराखेको जस्तो नि। त्यसो भएको हुनाले अब यो मोडललाई पनि हामीले काहीँ न काहीँ चेन्ज गर्न जरुरी छ र प्रदेशहरूलाई रिडिफाइन गर्न जरुरी छ होइन। त्यसको पुनर्परिभाषा र कामको क्षेत्रलाई र त्यसको आत्मनिर्भरतालाई हामीले चाहिँ कुनै न कुनै हिसाबबाट हेर्न जरुरी छ। अब यो क्यामेराको अगाडि बोलेर त यो कुरा हुँदैन होइन। अब एउटा कसैले हेरिदियो भनेदेखि यसले यो विचार दिएछ भन्ने खालको कुरा होला होइन। त्यसैले विचारहरू चाहिँ अब सम्बन्धित ठाउँमा पोख्ने होइन, सम्बन्धित ठाउँमा वकालत गर्ने र त्यसको कार्यान्वयन गर्ने ठाउँ त अलग्गै छ होइन। अब त्यहाँ चाहिँ कम्तीमा यी सोच भएका मान्छेहरू पुग्नुपर्छ भन्ने मेरो आशा छ।
अन्त्यमा भनेपछि जुन बजेटमाथिको छलफल नेताहरूले गरिरहनु भएको छ, समग्रमा चित्तबुझ्दो चाहिँ छैन नै भन्नुहुन्छ होइन त?
त्यो नभए पनि लास्टमा के हुन्छ भने सत्ता गठबन्धनमाथि तलमाथि कसैले धावा बोलेन भने, त्यहाँ अलिकति खटपटी भएन भनेदेखि त्यो कमा फुल स्टप केही चेन्ज नभई पारित हुन्छ,
बजेट पारित गर्ने क्रममा चाहिँ सबै एक ठाउँमा आउँछन् भन्ने बाहिर त्यो भाष्य नै बनिसकेको छ कि अरू बेला झगडा गरे पनि, विवाद गरे पनि, असहमति जनाए पनि बजेट कार्यान्वयनको विषयमा चाहिँ सबैजना एक ठाउँमा आउँछन्।
आउँछ, बनिसकेको छ, आउँछ
नेताहरू मिलिजुली खाना चाहिँ यसरी सधैँ भइरहेछ, यो हुन्छ भन्ने कि।
होइन। त्यो खाने भन्दा पनि टिकाउने कुरा हो होइन, त्यसलाई त्यसरी बुझौँ।
हजुर, अन्तमा एउटा प्रश्न गरेँ, जस्तो हजुर स्वरोजगार कोषको कार्यकारी उपाध्यक्ष भएको नाताले अब यहाँले भन्नुभयो युवाहरूलाई स्वदेशमा टिकाउने गरी खाने आधार तयार भएको छैन भनिरहँदाखेरि तपाईँ धेरै ठाउँमा जानु पनि भएको छ होइन, हेर्नु पनि भएको छ, घुम्नु पनि भएको छ। युवाहरू आफ्नो ठाउँमै बसेर कृषि कर्म गर्न अथवा अरू कुनै उपाय अपनाएर स्वरोजगार हुन, उद्यमी हुन, उद्यमशीलता विकास गर्नको लागि कतिको जागरुक भएको देख्नुहुन्छ?
अब यो अलिकति जटिल प्रश्न गर्नुभयो होइन। अब यसलाई यसरी बुझ्छु, अब कामको सृजना गरेर काम गरेर खान्छु भन्ने मान्छेहरूलाई यो देशमा त्यति धेरै अभाव चाहिँ छैन होइन। तर हामी कस्तो भयौँ भन्दाखेरि कृषि क्षेत्रबाट जुन एउटा परम्परागत हिसाबले हामीले कृषि गरिरहेछौँ नि त, त्योबाट काहीँ न काहीँ हामीले नयाँपन खोजिरहेको अवस्था छ होइन। र युवाहरूमा पनि के छ भने कृषिमा अब हजुरबाले पनि यही गर्नुभयो, बाउले पनि यही गर्नुभयो, म पनि किन बस्ने होइन, म पनि औद्योगिक क्षेत्रतिर जान्छु, सेवा अनि सेवा क्षेत्रतिर जान्छु भन्ने उसको राइट्स पनि होला।
पेसा परिवर्तन गर्छु।
तर त्यो महत्त्वाकांक्षा त राज्यले बढाइदियो नि होइन, त्यो महत्त्वाकांक्षा राज्यले बढाइदियो, तर त्यो इन्भाइरोमेन्ट दिएन के। मान्छे कृषिबाट पनि बाहिर आइसक्यो, सेवामा पनि खपत भएको छैन, अनि सर्भिसमा पनि के अरे मतलब उद्योगमा पनि खपत भएको छैन भनेपछि ऊ चाहिँ अनि के हुन्छ, लथालिङ्ग हुन्छ, हेर्नुहोस्, यता न उताको हुन्छ।
हजुर, यता नउताको हुन्छ।
त्यस कारणले उसले म कृषि नै कर्म गर्ने हो, म औद्योगिक विकास क्षेत्रमै काम गर्ने हो या म सेवा क्षेत्रमै जाने हो भन्ने सोचलाई डिटर्मिनेसनका साथ एक ठाउँमा अडिग रहने युवा चाहिँ मैले कम पाएको छु होइन।
हजुर।
त्यस कारणले अब त्यो त हाम्रो अस्थिर राजनीतिले नै त्यस्तो बनाइदियो, किनभने चुनावको बेलामा हामीले उहाँहरूलाई प्रयोग गऱ्यौँ होइन, उद्योगमा जागिर लगाइदिन्छौँ भन्यौँ होला, सेवामा ल्याउँछौँ भन्यौँ होला, कृषिबाट झिक्यौँ होला हामीले होइन। भनेपछि उहाँहरूको के दोष र? त्यो त पोलिटिकल लिडरसिपको दोष हो नि। सबै मान्छेलाई राजनीतिकरण गर्ने, सबै मान्छेलाई स्पेस दिन्छु भन्ने होइन, तर अब गर्दिन चाहिँ केही नगरिदिएपछि त युवा त खाडी पुग्ने भयो होइन।
भनेपछि नेतृत्वको दोष हो।
त्यस कारणले युथहरूलाई एउटा आफ्नो जीवनलाई के भन्छ स्ट्रङली म यही क्षेत्रमा लगाउँछु र मेरो कर्मको क्षेत्र यही हो भन्ने खालको एउटा स्ट्रङ मोटिभेसन चाहिँ आवश्यक छ
त्यसो भन्दै गर्दा हामीले देखेको, अघि मैले अन्तिममा भने, फेरि अन्तिममा कृषि अथवा अलिकति दुःख गर्ने ठाउँ भन्दा पनि बढी चाहिँ अहिले राजनीतिकमा युवाहरू अलिकति जोस जाँगर देखाएको हो कि भने जस्तो अब गगन थापा, रवि लामिछाने, बालेन शाहहरू होइन आइरहनु भएको छ।
होइन।
गगन थापा पहिलादेखि नै आउनुभयो, रवि लामिछाने र बालेन शाहको अहिले हामीले हेरिरहेछौँ। तर पनि भिजन, विचार, सिद्धान्त चाहिँ अलिकति क्लियर नभएको जस्तो जस्तो सदनमै हामीले हेऱ्यौँ, एउटा विश्वले हेरेको ठाउँमा होइन दुईवटा नेताहरू व्यक्तिगत आरोप प्रत्यारोपमा जुझ्नु भएको छ आज बजेटको छलफलमा पनि होइन।
अब यस्तो यो तपाईँ हामीले यत्रो डिबेट गरिरहँदाखेरि नि, यत्रो विचार प्रस्तुत गरिरहँदाखेरि त्यो इन्डिभिजुअल व्यक्तिको बारेमा कमेन्ट नगरौँ होइन। उहाँहरू आफ्नो ठाउँमा होइन, उहाँहरू आफ्नो होइन होइन यस्तो भनौँ, अब यो व्यक्तिको बारेमा कमेन्ट नगरौँ होइन, त्यो सोसाइटीले जज गर्ने कुरा हो होइन, नागरिकले जज गर्ने कुरा हो।
होइन, उदाउँदो नेता जुन अहिले सबैले हेर्नु भएको छ नि, तपाईँहरू चाहिँ कसरी, अब तपाईँ पनि एउटा युवा उदाउँदो नेता नै हुनुहुन्छ
त्यस कारणले अब हामीले जे विचार प्रस्तुत गऱ्यौँ नि, अब उहाँहरू लोकप्रिय हुनुहुन्छ, लोकप्रिय हुनुहुन्न, भिजन छ, भिजन छैन, त्यतापट्टि नजाउँ होइन, अब त्यो भविष्यले पनि देखाउने कुरा हो होइन। तर हामीले के हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ देशको रोडम्यापसँग राजनीतिक नेताको रोडम्याप मिल्यो भने त्यो चाहिँ नेता हुन्छ होइन।
देशको रोड म्यापसँग।
देशको रोडम्यापसँग राजनीतिक नेताको रोडम्याप मिल्यो भने त्यो चाहिँ नेता हुन्छ होइन। तर अब देशको रोडम्याप एकातिर छ, व्यक्तिको रोडम्याप एकातिर छ भने त्यो घर हिँडेको मान्छे जङ्गलै पुग्ने हो होइन। मैले तपाईँ यति चाहिँ भने होइन।
देशको रोड म्याप भन्दा पनि यहाँ त जसले बढी बोल्न सक्छ, जसले अलिकति प्रभावमा पार्न सक्छ, जसले हुन्छ नि विश्वास लिन सक्छ, त्यो चाहिँ नेता हुने प्रवृत्ति देखिएछ नि त,
त्यो कति दिन टिक्छ, त्यो कति दिन टिक्छ, त्यो धेरै दिन टिक्दैन होइन। अब जस्तो मदन भण्डारीकै कुरा गरौँ न त, उहाँले देशको एउटा रोडम्याप बनाउनु भयो, यो रोडम्यापबाट यो विचारबाट देशलाई यहाँ पुर्याउँछु भन्ने सङ्कल्प गर्नुभयो, त्यसमा डिटर्मिनेसनसँग लाग्नुभयो। उहाँ मरेर गए पनि अहिले जननेताको रूपमा होइन सबैले मान्छन् र उहाँको एउटा गाइडिङ प्रिन्सिपलबाट मुलुक अलिअलि केही चलिराखेको जस्तो देख्छु।
सबैले मान्छन्।
अनि त्यसपछि अब जस्तो विश्वेश्वर प्रसाद कोइरालाको कुरा गरौँ न त होइन, उहाँले प्रजातान्त्रिक समाजवाद ल्याउनु भयो, देशको रोडम्याप डेभलप गर्नुभयो, अब त्यसमा आफ्नो जीवनलाई खर्च पनि गर्नुभयो, विचार सिद्धान्त र देशको रोडम्यापसँग उहाँले आफ्नो जीवनको रोडम्याप बनाउनु भयो, उहाँ पनि लिडर हुनुभयो होइन। अब यस्तै केही नामहरू छन् होइन, अब यो इन्टरभ्यूमा धेरै कुरा नबोलौँ, तर देशको रोडम्यापसँग होइन
हजुर, देशको रोड म्याप भनेको देशको भूगोल, यसको अर्थतन्त्र, यहाँको गरिबी, देशलाई चिनेको हुनु पर्यो होइन त, चिनेको व्यक्ति हुनु पर्यो नेता हुनलाई।
देशलाई चिनेको हुनु पऱ्यो होइन। अब जस्तो भनौँ न, तपाईँको एकछिनको लागि गरिबी न्यूनीकरण गर्ने भन्ने कुरा भयो। अब गरिबी भने के हो बुझ्नु पऱ्यो नि।
के हो थाहा पाउनु पर्यो।
अनि तपाईँसँग पैसै पैसा छ, तपाईँ पैसा कमाउनुहुन्छ, तर तपाईँको घरमा शान्ति छैन भने अब त्यसले त त्यो त के भन्छ, अब अनि काम गर्नु सकेन, त्यो चाहिँ अब के भन्छ आइडियोलोजिकल पोभर्टी भयो होला होइन।
काम गर्न सकेन,
अब गरिबीका पनि धेरै डाइमेन्सनहरू होइन, अब धेरै डाइमेन्सनहरू होला नि त।
मानसिक रोगी टाइपको।
अब एजुकेसनको लेभलबाट तपाईँ एमए पास गर्नुभएको छ, तर अब तपाईँसँग इकोनोमिक स्रोतको कुरा गर्ने भनेदेखि तपाईँसँग जिरो छ होइन। How do you define the poverty होइन। त्यस कारणले गरिबी भनेको त सोचको गरिबी होइन, आर्थिक हिसाबको गरिबी, शिक्षाको गरिबी, संस्कृतिको गरिबी होइन, त्यसरी डिफाइन गर्नु पर्ला नि त। एउटा मान्छे त सधैँ सबैतिर ठोकिन्छ भनेपछि देशले दिने भनेको के हो भने एउटा देशवासी हुनु अथवा कुनै देशको एउटा नागरिक हुनुको अर्थ भनेको त्यो देशबाट पाउने सेवा सुविधा मैले पाउँछु भन्ने खालको कुराको विश्वसनीयता सिर्जना गर्नु पर्यो नि त। अनि हो त्यस्तो देशमा चाहिँ राज्यप्रति के हुन्छ, नागरिकहरूको आशा हुन्छ, अपेक्षा हुन्छ र त्यो देशवासी हुनुको गौरवबोध हुन्छ। तर अहिले चाहिँ नि अब यस्तो छ कि त्यो कुरा चाहिँ पोलिटिकल लिडरसिपले, हाम्रा पोलिसीहरूले निर्माण गर्न सकिरहेका छैनन्। डिबी पऱ्यो भने यो चाहिँ के भन्छ, थाप्लोमा हात थोक्नेहरू होइन धेरै छन्। अमेरिकाले यहाँ चाहिँ सबै नेपालीहरूलाई डिबी भरेर लान्छु भन्नु भने देश खाली हुने होला होइन।
सबै जानेवाला छन्,
किनभने निम्छरो राज्यप्रति नागरिकको कमजोर मानसिकता हो नि त। त्यो अमेरिकाकै कुरा छोडिदिनुहोस्, खाडी देशमा ल तिमीहरूलाई यहाँ 50,000 रुपियाँ दिन्छु, ल फ्री भिसा फ्री टिकट भनेर भनिदिने हो भने नि यहाँ चाहिँ सबै होइन मात्रै हुन्छन् होइन।
सबै जान्छ, बुढाबुढी गर्न नसक्ने मात्रै हुन्छन्।
अब युरोपको कुरा छोडिदिने हो भने त सबै युवाहरू जान्छन् होला जस्तो लाग्छ क्या मलाई होइन। भनेपछि हामीले के होप सृजना गर्नुपर्छ भने कम्तीमा नागरिकले मेरो देश छ, मेरो देश भनेको अभिभावक हो, मलाई पर्दा यसले हेर्छ होइन, र म यो देशको नागरिक भएकोमा गर्व गर्छु भन्ने नागरिकको बिचमा आशा भरोसा सृजना हुनु भनेको देशको रोडम्याप होला भन्छु। र त्यो दिशामा नागरिकको आकाङ्क्षासँग, उसको भरोसासँग, उसको चाहिँ के भन्छ विश्वाससँग जब राजनीतिक नेताले काम गर्छ नि, त्यसपछि मात्रै मान्छे लिडर बन्न सक्छ होला जस्तो मलाई लाग्छ होइन। त्यो दुईटा बिचको तालमेल नबनिकन सोसल साइटमा कसको कति सेयर भयो होइन, कसलाई कति कमेन्ट आयो, कसको कति लाइक भयो भन्ने हिसाबबाट मान्छे लिडर बन्छ।
देशको रोड म्याप बुझेको व्यक्ति नेता हुनु पर्यो र त्यसलाई चेन्ज ल्याउन सक्छ भन्नुहुन्छ।
पर देशको भूगोल बुझेको, देशको संस्कृति बुझेको होइन, देशको नागरिकको भावना बुझेको होइन, र यो देशलाई परिवर्तन गर्न सक्छु। परिवर्तन भनेको के हो? फेरि परिवर्तन भनेको त मान्छेले यस्तो बुझ्छ नि त, आज एउटा सर्ट लगाएको छ, भोलि त्योभन्दा राम्रो सर्ट लगायो भनेदेखि त्यो परिवर्तन भन्ने बुझ्छ मान्छेले त होइन।
लुक्स चेन्ज त्यो होइन।
लुक्स चेन्ज हो, लुक्स चेन्जलाई बुझ्छ मान्छेले। परिवर्तन भनेको त जीवन पद्धतिमा आउने परिवर्तन हो नि, सोचमा आउने परिवर्तन हो नि, विश्वासमा आउने परिवर्तन हो नि होइन। त्यो खालको वातावरण चाहिँ तयार गर्नुपर्छ।
हस्, thank you so much.
धन्यवाद।